समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पोखराको फिर्के दोभानदेखि बाराई घाटसम्मको करिब 4 किलोमिटर फेवातालको किनार सरसफाई गरिएको छ। लेकसाइड डोजाङको पहलमा सरसफाई गरिएको हो। डुङ्गाबाट तालको किनारमा रहेका फोहोर निकालिएको डोजाङका प्रशिक्षक प्रितम कुँवरले जानकारी दिनुभयो। डोजाङले खेलकुदको विकाससँगै आफ्नो ठाउँ सरसफाई गर्नुपर्छ भन्दै नियमित रूपमा तालको सरसफाई गर्दै आएको उहाँको भनाइ छ। उहाँले तालको सरसफाई एक पटक एक दुईजनाले गर्दैमा नहुने भन्दै निरन्तर हरेकले सरसफाई गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
हामीले एउटा के भने खेलाडीले पनि एउटा सरसफाइ अभियानमा सक्रियता छ है भन्ने उहाँ खेलाडी प्रेमीहरू उहाँले पनि पछि भिजन आओस् र आउने बेलामा कति प्रायः जस्तो छ हाम्रो कराते, ताइक्वान्डो, किकबक्सिङ, उसु कुनै पनि स्पोर्ट, फुटबल कुनै पनि होस्, खेलकुद मात्रै होइन, पहिला आफ्नो घर सफा हुनु पऱ्यो। अब घर सफा भयो भने खेलकुद त्यसै विकास हुन्छ। घर सफा छैन, अनुशासन छैन, त्यही भएर अब हामीले एउटा अभियान राखेको हो।
कार्यक्रमलाई समाजसेवी तथा लायन्स क्लब अफ लेकसाइडका कमल भुजेलले सरसफाई गर्न आवश्यक सामग्री हस्तान्तरण गर्नुभएको थियो। उहाँले सरसफाई गर्न आवश्यक पर्ने ग्लोभ्स, मास्क, फोहोर राख्ने बोरा लगायतका सामग्री हस्तान्तरण गर्नुभएको हो। ती सामग्री हस्तान्तरणपछि भुजेलले आफूहरू अहिले लेकसाइड क्षेत्रमा हरेक सडकका छेउमा डस्टबिन राख्ने अभियानमा रहेको बताउनुभयो।
हाम्रो लेक साइड पहिलो स्टेपमा लेक साइड, त्यहाँपछि सिटी जाने, सिटीभरि फैलाउने योजना छ। सँगसँगै देशव्यापी होस् भन्ने मेरो चाहना पनि छ। अहिले हामी प्रथमतः फेवाताल साह्रै दूषित भएको हुनाले यहीँबाट स्टार्ट गरौँ भन्ने आजको अभियान हो। तैपनि मेरो अभियान एक महिना अगाडिबाट सुरु भएको थियो र मैले जान चाहेको प्रत्येक घर घरमा जनचेतनाको अभियान फैलाउनु पर्ने देखियो। सँगसँगै डस्टबिन नहुँदाखेरि उनीहरूले जानी फालिदिनु भयो।
ए।
अनि त्यसै कारणले मैले पहिलो हुन त अरू साथीहरूले प्रयत्न गर्नुभएको होला, मैले डस्टबिन घर घरमा ठाउँ ठाउँमा पुऱ्याउँ र अभियान पनि फैलाउँ र आमा समूहलाई जागरण गराउँ भन्ने मेरो अभियान छ।